टेलिभिजन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्न सम्पूर्ण नेपाली समाज एकताबद्ध भएर लाग्नुपर्ने बताउनु भएको छ। भिजन लुम्बिनी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री विष्टले नेपालमा नै रोजगारीको सिर्जना गर्दै नेपाललाई विश्व सामु चिनाउँदै सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्नुपर्ने बताउनु भएको हो। उहाँले आगामी 5 वर्षभित्र नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जानु नपर्ने गरी नेपालमा नै उचित रोजगारीको व्यवस्था गर्ने सरकारको नीतिलाई साकार पारेरै छाड्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री विष्टले वैदेशिक रोजगारमा देखिएका समस्यालाई सुधार गर्दै थप सुरक्षित, मर्यादित र व्यावहारिक बनाउन आफूले काम गरिरहेको जानकारी पनि दिनुभयो। मन्त्री विष्टले वैदेशिक रोजगारबाट फर्किएका युवाको क्षमता उपयोग गर्नका लागि पुँजीदेखि स्रोत साधन परिचालन गर्नका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले अहिले मुलुकका लागि रेमिट्यान्सको विषयभन्दा वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूको व्यवस्थापनमा सरकारको चासो रहेको स्पष्ट पार्नुभयो।
हामीले जति रेमिटेन्स भित्राएका छौँ योभन्दा ज्यादै ठुलो चर्को सामाजिक मूल्य त कहीँ चुकाइरहेका छैनौँ। आज गम्भीरता साथ हामीले यसलाई पनि समीक्षा गर्न जरुरी छ। बेला आएको छ, समीक्षा गर्ने बेला आएको छ। अहिले वैदेशिक रोजगारीलाई सुरक्षित, भरपर्दो, व्यवस्थित र तुलनात्मक हिसाबले कम जोखिमपूर्ण बनाउँदै 5 वर्षमा बाध्यताले वैदेशिक रोजगारीमा जाने परिस्थितिको अन्त्य गर्ने, नेपालभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने यो अभियान सरकारले आह्वान गरेको छ। रोजगारी सिर्जना स्वयंमै चुनौतीपूर्ण छ। यो ज्यादै गाह्रो काम हो, विकसित देशको लागि पनि गाह्रो काम हो। तर बेला आएको छ हामीले हाम्रो देशभित्रका अनेकन सम्भावनाहरूलाई समन्वय गर्दै रोजगारीका अवसरहरूलाई वृद्धि गर्ने, नेपालको श्रमसिपलाई नेपालको विकासमा, जनताको समृद्धिमा सदुपयोग गर्ने यो अभियानमा यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो धर्म त्यो धर्म केही नभनी हामी सबै नेपालीहरू एक ढिक्का बनेर सम्पूर्ण नेपाली जनताको श्रमसिपलाई नेपालको विकासमा प्रयोग गर्नुपर्ने बेला आएको छ। र सुखी जनताको एउटा सुखद अवसर निर्माण गर्ने अभियानमा सिङ्गो देश नै एकताबद्ध भएर लाग्नुपर्ने छ। हाम्रो देशभित्र रोजगारी सिर्जना गर्ने, नेपालको श्रमसिपलाई नेपालमा प्रयोग गर्ने, दुनियाँको मानचित्रमा सुखी जनताको देश, धनी जनताको देश, खान पाउने नेपालीको देश हामीले निर्माण गर्नै पर्छ। आज हाम्रा एयरपोर्टहरूमा गोरा छालाका विदेशीहरू आए भने सायद कसैले पनि अपमान बेहोर्नु पर्दैन, तर नेपालबाट उच्चतमभन्दा उच्चतम पदमा बस्ने कुनै नेपाली कुनै उच्चतम ओहदाको विकसित देशमा गयो भने त्यहाँका एयरपोर्टहरूमा जुत्ता खोलेका, कपडा खोलेका, पकेट छामेका घटनाहरू सायद हामीले लुकाएर पनि लुक्दैन।
कार्यक्रममा मन्त्री विष्टले सर्जक दुर्गा रायमाझीको शब्द लय र स्वरमा तयार गरिएको सामाजिक जनचेतनामूलक गीत फर्कदाई फर्कको लोकार्पण गर्नुभएको थियो। धरहरा टेलिभिजन।